अनि यो सुविधा मायाको ब्लग हो। अनि सुविधा घलेको ब्लगमा चाहिँ हेरिदिनु होला। यो चाहिँ हाम्रो उयाकी टोली हो, महिला समूहहरू चाहिँ उहाँहरू चाहिँ उयाबाट आउनु भएको। हामी चाहिँ मेरो सम्झिनी र म चाहिँ काठमाडौँबाट चाहिँ बिहान 6 बजेको गाडीमा चढेको, यहाँ चाहिँ खैरेनीमा चाहिँ बास बसेको हो। हामी चाहिँ यहाँ हेर्नु त सबैजना ऊ बस्दैछ, यता गीत गाउँदै गीत गाएर रमाइरहेको छ। आमामा सबैजना कति चिटिक्क भएर राम्रो भएको छ त। ओइ है अब घन्टौँतिर उता पोखरातिर चिनेर लाला है फेरि। ओहो चिन्तना आमा उता मजाले ताली बजाउँदै रहेछ है। आमामा ल ल ल ल सिद्धरालाई चाहिँ अब ठुलो बाजेलाई के भन्छ? ठुलो बाजे, ठुलो बाजे
बाजेलाई एकदम एकदम नमस्कार, धन्यवाद भन्न चाहन्छु। धेरै धेरै सन्चो छु, बाजेको आशीर्वाद जहिले शिरमा छ भन्न चाहन्छु।
ल अनि बाजेलाई यस्तो पठाउनु भएकोमा अब नेक्स्ट वर्षमा पनि
धेरै धेरै धन्यवाद। धेरै धेरै अर्को वर्षहरूमा पनि आशा हुन्छ।
हो हो भन्नुपर्छ क्या। अनि बोली सार्या भयो अनि हुन्छ त, बोली नै सार्दैन भन्दा कहाँ हुन्छ त, हो कि होइन?
लाइभ हाल्नु, म बोल्छु।
त्यो लु त्यहाँ हेर्नु त,
अब देश विदेशमा बस्नुभएका आफन्तहरू सबैले हेरिदिनु होला। धेरै धेरै सम्झेछ। मेरो ससुराले 1.5 लाख दिएकोमा है धेरै खुसी छु।
अलि उठेर भन्नु न, अलि उठेर।
अरूलाई पनि अपेक्षा गर्नेछु, आशा गर्नेछु।
ल यता चाहिँ भेनाजु, भेनाजु तपाईँको ससुरालाई के भन्नुहुन्छ त? ल तपाईँको ससुरालाई क्या,
माने
म
तपाईँको ससुरालाई क्या अब तपाईँलाई घुम्न अब घान्द्रुङ पठाउनु भएकोमा के भन्नुहुन्छ?
ल ल ससुराको तर्फबाट सङ्घबाट सहयोग गर्नुभयो। हामी उता घन्द्रुङ उता घुम्दै जाँदैछ ससुरा, धेरै धन्यवाद छ
हो गुड गुड गुड।
ससुरा, धेरै धन्यवाद छ।
यहाँ यो भवन रिङ्न भयो। अब साली चाहिँ के भन्ने हो त? सालीको
सालिया ngawa pranguli mulu ta tadi ko mana mana ma ya ai ka na ni sio na ke man ta
हो
龙在在那烧了在那个的还的你妈多少觉得的。
हो त, यो साली जाली राम्रो बोल्नु है फेरि, भेनाले अनि पो हो माया मेरो साली भनेर भन्छ त, हो कि होइन? ल अब भामन नै त्यहाँ। ल तिमी एक्लै आएको कि बुहारी पनि हो?
ल
तिमी एक्लै आएको हो?
खाना।
ओ अब सोल्टिनीहरू त सबै त्यो ड्युटीमा बसेको रहेछ होइन, त्यो भित्र बस्नु भएको रहेछ। त्यो चाहिँ भोलि भेटाउँछु तपाईँहरू सबैलाई, सबैजनालाई। ल के ऊ यहाँ हेर्दा बहिनीहरू यहाँ सुतिरहेछ, ऊ यहाँ भाइ पनि सुतिरहेछ, ऊ यहाँ हाम्रो नेपालको चाहिँ, हाम्रो नेपाल होइन कि हाम्रो गाउँको कलाकार चाहिँ मेरो यो श्रीलाल गुरुङलाई चाहिँ सबैजना उहाँको चाहिँ युट्युब पनि छ, उहाँ फेसबुकमा पनि आउनुहुन्छ होइन। अस्ति दोहोरी साजमा पनि गाउनु भएको छ र एउटा हाम्रो गाउँको मान्छे भएर हाम्रो उया गाउँमा चाहिँ यस्तो कलाकारहरू रहेछ है भन्ने चाहिँ सबैजनाले हामीले अब थाहा भयो होइन। इन्द्रेणीमा पनि कस्तो राम्रो गाउनुभयो, यसमा धन्यवाद होइन। प्रगति र उन्नति गर्दै जानुपर्छ होइन, सधैँ आफ्नो प्रतिकला आफ्नो कलालाई लुकाएर कहिले पनि राख्नु हुँदैन, अगाडि बढे पो अगाडि बनिन्छ होइन। त्यही कारणले गर्दाखेरि सबैजना ल तिमी पनि यही क्षेत्रबाट अब भरे चाहिँ अब त्यहाँ गीत गाउँदैछ होइन, रमाइलो गर्दैछ। अब हेर, अब बाजेलाई चाहिँ एकदम नै सबैजनाले चाहिँ अब धन्यवाद भनेर चाहिँ सबै हाम्रो गाउँको ऊ छोरीहरू नाता नातिनीहरू सबै खुसी मान्दैछ। बाजे पनि एकदम खुसी छ क्या, हो कि होइन? अब तिमीहरूले खुसी र यस्तो देखाबो विदेशमा बस्नेहरू आफ्नो आफन्तजनहरू अब विदेशमा छ नि त बस्नेहरूलाई पनि अलिक उत्साह आउँछ नि त, यस्तो दियौँ है हाम्रो मान्छे नि यस्तो रहेछ है भनेर होइन। ल अनि हरेक चिजमा है एकता हुनुपर्छ, तता र मोमो भनेर कहिले पनि कराउनु हुँदैन, हो कि होइन? ल हेर्नु त सबैजना उ यहाँले बाबाले अब तपाईँले पैसा पठाएर घुम्नु पायो भनेर सबैजना खुसी छ। ल के ल अब गीत गाउँदै त कति राम्रो राम्रो रहेछ हेर्नु त त्यहाँ। ल तपाईँको बुहारी चाहिँ त्यहाँ अब बुहारी ल वाउ बाफ्रे साह्रै रमाइलो भइरहेछ है। ओहो साह्रै दामी पो नाच्नु भयो त।
वाउ ल आमामा, या भाइको डान्स त खतरा रहेछ त भाइ। हो त, यो उया गाउँमा खतरा खतरा कलाकारहरू निस्किन्छ यो डान्स पनि त्यस्तै हो के। हो दामी भएको छ ल। वाउ ल, वा कस्तो रमाइलो भइरहेछ है। ओहो, यस्तो रमाइलो त म त कहिले पनि भएको छैन है। उयो गाउँमा बस्दा नि पहिला बस्दा नि भएको छैन क्या यस्तो त। अनि भयो सुमा जान्छ जान्छ है। है
你
आमा आमा सुन्यो भयो ए है ए सबैजना ग्वाना खाइदिने है नभए ग्वाना ल। ओहो ल कति रमाइलो भयो है, साह्रै रमाइलो पो भयो हौ। छप्पन्न धेरै धेरै भयो त्यहाँ। यहाँ हेर्नु त यति पसिना निस्किरहेछ यहाँ। ओहो यहाँ अघि के भन्छ, हामी त बिहानै मेरो सम्धिनी र म त बिहान कति बजे निस्क्या भनेपछि ठ्याक्कै 6 बजे निस्क्या हो। 6 बजेको गाडीमा चढेको है, गोर्खा गाडीमा चढेर आएको हो। अनि त्यहाँबाट चाहिँ 11 बजे चाहिँ खैरेनीमा झऱ्यो। उहाँहरू माथिबाट 3 घन्टा लगायो हामी, अनि 3 घन्टा त हामी सम्धिनी र म त खैरेनीमै बस्यो है। अनि के भन्छ पानीपुरी पनि खायो हामी दुईजनाले त के के पो खायो, कति घुम्यो है त्यहाँ, पसिना पनि निकाल्यो। तर खैरेनी चाहिँ अलिक गर्मी नै रहेछ है, त्यहाँ बस्नलाई चाहिँ अलिक गर्मी रहेछ। तर पनि यति रमाइलो भइरहेछ कि अहिले त मेरो माइत गाउँलेसँग हिँड्नु पाएर चाहिँ साह्रै रमाइलो भइरहेछ है। अब बुढो चाहिँ माथि गाउँ जानु भएको छ, म चाहिँ यता अब खैरेनी उता घन्द्रुङ जाने भनेर उया गाउँको आमा समूहहरूसँग अब यता ऊ घन्द्रुङ हिँड्दै हो हजुरहरू है। तपाईँहरू पनि मेरो भ्लगमा हेर्नुहोला, सुनिता घले भनेर लेखेको छ, तर मैले कुनै कमी कमजोर गल्ती बोलेमा माफ पाउनु होला है। आज चाहिँ मेरो बाबाले चाहिँ 1.5 लाख पैसा दिएर चाहिँ आमा समूहले चाहिँ घुम्ने पैसा दिएर हामी चाहिँ घुम्न जाँदैछ। Bye bye. सुर कति रमाइलो भइरहेछ है। सगिरियो अब झ्यालो छ्या खोलेको म यहाँ डोङ्गा भिला नभए न्याबा मुन्जु न टोक्ना ज्यावाङ, मुन्जु न टोक्ना ज्यावाङ,
啊，我是用中了到那个谁家呢？
कन्या सुयान टोक्ना तार पनि टोक्ना तेरे टोक्ना ज्यावाङ।
你家那多啊？啊，
ओ
你家呢？
आमा चगिरी यङ छ बा, चगिरी यङ आल्या, चगिरी यङ, चगिरी आइ ये मी रोग बा, आइ मी रोग में न्याव।
ओइ
नमस्ते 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 सबैजनालाई नमस्ते, सबैजनालाई खुसी छ है सबैजना। ओ नभए हावा पर गयो क्या दियो। ल होला गर्मी यो रलै यो। आइ वरै क्या फ्यान यो के चलि नि त अलि हो फ्यान यो बा चल्छ कि चल्दैन?
你家这东西的。
你把现在去点，我们再给他讲讲。
चगिरी
我那怎么这张我给你弄带不给？
आयो आयो एकछिन न के अरे गाडी रोक्दामै कति गर्मी भयो है। नि त न अब सूर्य उदन रमी धराला सोचे प्योमा दिया ल म कोला फेरि दियाला गर्मी के जमा। अब गाडी चल्यो है। हो